चुनावमा हामी हार्यौँ, गर्ने के त? एउटा उपाय छ चिन्ता गर्ने। चिन्ता नेगेटिभ कुरा हो, चिन्ताले समाधान दिँदैन, रुवाबासीले काहीँ पनि पुर्याउँदैन। साथीहरू त्यसै रुवाबासी गर्नुभयो। अस्ति एक ठाउँ म यति दुःख गरेर, यति मेहनत गरेर, अलिकति यो हेल्थ इस्युज भएको हुनाले गर्दाखेरि 6-8 महिना मेहनत गरेर 10-12 किलो वेट घटाएर चिटिक्क परेर गयो भन्ठानेको, जसले भेट्यो भने पनि गाला समातेको छ, बर्बाद भयो, दुब्लायो, सकियो भनेको छ, तपाईँ चिन्ताले सकिनु भनेको छ। त्यो खास के छ भने त्यो भन्ने मान्छे चिन्तामा खल्लो डुबेको छ। अरे बाबा, एउटा इलेक्सन आयो, हारियो, अगाडि बढ्यो, सकियो, इलेक्सन सधैँ जितिन्छ भन्ने छ र? योभन्दा पहिला थुप्रै जित्यो, अहिले हारियो, फेरि जितिन्छ नि त। पार्टीको जीवनमा आउँछ भने व्यक्तिको जीवनमा आउँछ। राजनीति गर्ने मान्छे हुँ म, एउटा राजनीतिक पार्टीको कार्य, त्यो पनि नेपाली कङ्ग्रेस पार्टीको, अघि लक्ष्मण दाइले भन्नुभयो, नेपाली कङ्ग्रेस पार्टीको सभापति हुँ म। मलाई मान्छेले बाटोमा भेटेर सकिसक्यो, अरे बाबा, बीपी कोइरालाले लगाउनु भएको जुत्तामा खुट्टा हाल्न पाउने भाग्यमानी हुँ म। त्यो सानो जिम्मेवारी हो, डर छ बरु मलाई, यो जिम्मेवारी मैले निर्वाह गर्न सक्छु सक्दिनँ भन्ने कुराको। तपाईँ काङ्ग्रेस सभापति हुनुभएको छ, सम्हाल्नुहोस्, गर्नुहोस्, हिँड्नुहोस् भन्नुपर्ने ठाउँमा च्याप्प गाला समातेछ, बर्बाद हो, सकियो, चुनाव हार्यो। मैले त्यो साथीहरूलाई भन्छु, होइन, चिन्ता होइन, हामीले गर्ने भनेको चिन्तन। चिन्ता र चिन्तन दुईवटा फरक कुरा हो। चिन्तन पोजिटिभ कुरा हो। चिन्तनले आफैभित्र पनि आफू मलाई आफै मैले आफूलाई आफूलाई पनि सोध्नु पर्ने छ, कहाँनिर कमजोरी भयो, कमजोरी मेरो पनि छ, किन म पनि जिम्मेवारीमा थिएँ, लामो समयदेखि छु, कहाँ भयो होला? एज अ पार्टी पनि हामीले सोच्नुपर्नेछ।